सो भित्र चाहिँ लास्ट आलो पानी चुहेर त्यही पनि भ्लग गर्न पाइँदो रहेनछ, बाहिर चाहिँ पाइँदो रहेछ है। ल।
मिलान अनि बाहिर। तेरो पनि बनाइदिउँ न। पानी छ नि।
सो सबैजना नमस्ते, I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चै राम्रै छु। सो आज चाहिँ दिदीसँग शनिबारको दिन, आज लास्ट दिन हुनसक्छ है। सो आज चाहिँ दिदीकोमा लास्ट हुन्छ अनि भोलि चाहिँ म मामाको घर जान्छु, मुस्ताङ चोक पोखरा। सो के कस्तो हुन्छ भ्लग लास्टसम्म हेरिदिनु होला। आज कहाँ कहाँ जान्छु घुम्न, सो खिच्छु अनि थाहा छैन, आज म चाहिँ फोनमा बोलिरहेको छु। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। सो अहिले चाहिँ दिदीले यहाँ पेट्रोल हाल्दै हुनुहुन्छ। हामी चाहिँ डेभिस फल जाने अरे। सो डेभिस फलमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है। म झर्नामा जाँदैछौँ हामी डेभिस फलको। सो दिदीले चाहिँ यता पेट्रोल हाल्दै हुनुहुन्छ। सो हामी चाहिँ आफ्नो डेस्टिनेसनमा आइसकेको छौँ है। सो गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार भनेर लेखेको छ। सो दिदी चाहिँ यता हुनुहुन्छ। ल हामी चाहिँ हिँडेको अब ट्याक्क। ओइ। सो यहाँ चाहिँ टिकट लिन आउनुभएको छ दिदीले ठ्याक्क।
टिकट दिनु है दुइटा।
म्याडम, मैले हजुरसँग 40 रुपियाँ मागेँ विषयमा। एउटाको 20 हो, 20 20 40 भयो टिकटको। त्यो 50 दिएँ मैले ल्याउन, 100 दिनुभएको होइन हजुरले। अहिले मन्दिरसम्म मात्रै हो कि, त्यो भएर 20 रुपियाँ।
हँ?
20 रुपियाँ हो।
विदेशी चाहिँ क्या?
विदेशी हो हजुर, नेपाली हो नि। फोटो सेयर गरेर।
अनि किन?
ल हिँड्नु।
भन्न पर्ने यसलाई। हेलो।
हेलो हेलो लुकेर। ल ठ्याक्कै यहाँ काठहरूको शिवजीको मूर्तिहरू सब देख्न सक्नुहुनेछ। ल ठ्याक्क काठको हो कि सिमेन्टको थाहा छैन है मलाई, त्यही पनि हेर्न सक्नुहुनेछ। ल दिदी र म चाहिँ यहाँ भित्र प्रवेश गरिसक्यो। अब पसिना पसिना भइसक्यो। अब आउनु मिलेको छैन कि त।
त्यो उस भयो नि जान जान गर्नु। म त चस्मा लगाएको त आउँदैन छ त, के देख्नु
चप्पल लाउनु पाइन्छ भने भित्र
पाइन्छ कि पाइन्छ।
के साह्रो अँध्यारो हो। सो हामी चाहिँ अँध्यारो बाटो हिँड्नु, क्यामेरा अलाउड छैन, त्यही पनि हामी अँध्यारो बाटोमा हिँडिरहेको छु। आछु पानी झरो। सो हामी चाहिँ अहिले निस्किसक्यो है मन्दिरबाट, गुफाबाट। यता माथि चाहिँ भिडियो खिच्न पाइन्छ भन्नुभएको छ, तर चाहिँ पाइँदो रहन्छ उकालो बाटो हाइट।
खुट्टा।
सो भित्र चाहिँ भिडियो गर्न मिल्दो रहन्छ। डेभिस फल खुलेको रहेनछ है। माथिबाट हामी के कस्तो हुन्छ खिच्छौँ। सो यहाँ चाहिँ दिदी यता नि मन्दिर, यता नि मन्दिर, ल चारैतिर देख्न सक्नुहुनेछ। सो भित्र चाहिँ लास्ट आलो पानी चुहेर त्यही पनि भ्लग गर्न पाइँदो रहेनछ, बाहिर चाहिँ पाइँदो रहेछ है। ल सो म चाहिँ बाहिर निस्किसकेँ। पारि चाहिँ मन्दिर छ गुप्तेश्वर, दिदी चाहिँ स्कुटी लिएर आउँदै हुनुहुन्छ। सो लास्टै गर्मी छ, लास्ट गर्मी छ।
तेरो पनि बनाइदिउँ न। त्यतिको पाउनु छ नि।
ल यहाँ पढ्न सक्नुहुनेछ साथीहरू। सो हामी चाहिँ अहिले यहाँ झर्ना हेर्न हिँडिरहेको छौँ। उताबाट मेदो रहन्छ, यताबाट। सो यता चाहिँ हिमालहरूको ठ्याक्क आकृति बनाइरहेको छ। सो यता चाहिँ पार्कहरू रहेको छ। ल यहाँ पर्यटकहरू धेरै नै हुनुहुन्छ है। ल यो चाहिँ अगाडि हिँडिसक्नुभयो। ल जाउँ। ल हामी चाहिँ हिँडिसक्यौँ। सो दिदी चाहिँ अगाडि गइसक्नुभयो, म चाहिँ पछि पछि छु। सो हामी चाहिँ अब यस्तो झर्ना हेर्न हिँड्दैछौँ। ल दिदी चाहिँ अगाडि पुगिसक्नुभयो, म चाहिँ पसिना पसिना हुँदै पसिना पसिना हुँदै भन्दै कति भनिसकेँ है मैले। सो गर्मी छ अनि पसिना त भइहालिन्छ। गुफाभित्र गएर आएको, त्यहाँभित्र चाहिँ जाडो थियो, यता बाहिर निस्केको चाहिँ लास्टै गर्मी भयो। सो हामी चाहिँ अब हेर्न हिँडिरहेको छौँ। ल
मिलाएर अनि बाहिर
सो झर्ना चाहिँ हेरिसक्नुभयो होला। सो हामी चाहिँ अब हिँड्दैछौँ है झर्ना।
बात पनि हुन्छ है, गजब क्यामेरा पनि छ बात पनि।
हुन्छ, क्यामेरा हो नि त, क्यामेरा हो।
हाम्रो मेरो
यता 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 भित्र जानु पाइन्न, झन्डो छ हामीभित्र त गाइज। सो यता चाहिँ पानीको बाफहरू उडेको छ यार। यहाँ त सुरुङ भएर चाहिँ यता गइरहेको रहेछ पारी गएको मन्दिरतिर। सो यहाँ चाहिँ बाफ उडिरहेको छ पानीको ठ्याक्क। अनि यता चाहिँ झर्नाहरू ठ्याक्क यहाँबाट मान्छे हरायो भने कहिले देखिन्न त्यस्तो ठाउँ छ। यता पानी उडिरहेको छ। दिदीले चाहिँ यहाँ फोटो खिच्न आउनुभएको छ। सो टिका पग्लिएर मेरो डर भइरहेको छ यार गर्मीले। देख्न सक्नुहुन्छ ठाउँहरू।